दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
मोरङमा स्थापित डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयले वन सम्पदाको संरक्षण र व्यवस्थापन गरिरहेका छन्। वन राष्ट्रको प्राकृतिक सम्पदा हो, देशको शोभा हो र जनताको दैनिक आवश्यकताको आधार हो। वन व्यवस्थापनको मुख्य ध्येय भनेको वन पैदावारको परिपूर्ति गरी वनजन्य उद्यम मार्फत देशमा विद्यमान गरिबी न्यूनीकरण गर्नु हो। वन स्रोतको दिगो व्यवस्थापन गरी वातावरणको संरक्षण गर्ने, पारिस्थितिकीय प्रणाली सन्तुलित बनाउने, वनको उत्पादकत्वमा वृद्धि गर्ने र त्यसको न्यायोचित वितरण गर्ने उद्देश्यले जिल्ला जिल्लामा डिभिजन वन कार्यालयको स्थापना भएको हो। डिभिजन वन कार्यालयको स्थापनापछि पनि जिल्लामा वनको अतिक्रमित भूमि फिर्ता ल्याई संरक्षण गर्ने काम भइरहेको छ। अतिक्रमित भूमि प्राप्त गरी वन वृद्धि गर्ने र वनको व्यवस्थापन गरी स्थानीयलाई लाभ वितरण गर्ने गरेर दिगो विकासमा सहभागी बनाउने दायित्व कार्यालयको काँधमा रहेको छ। महेन्द्र राजमार्गदेखि उत्तरमा पर्ने चुरे क्षेत्रमा वनको मात्रा बढी छ, तर माग भने दक्षिणी तराई क्षेत्रको बढी छ, तर त्यस भेगमा वनको मात्रा भने कम छ। वनमाथिको निर्भरता र उपभोक्ताको माग परिपूर्ति गर्न र सन्तुलित पार्न वन कार्यालयले नदी उकास क्षेत्रमा वृक्षारोपण गरी वन बढाउने, चुरेको वन संरक्षण गर्ने, अतिक्रमण रोकी वन विकास गर्ने दिशामा काम गरिरहेको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। समग्रमा वनको माध्यमबाट राज्यको अर्थतन्त्रमै प्रगति देखा पर्छ। दिगो वन व्यवस्थापनको उद्देश्य पूर्ति गर्न वन व्यवस्थापन कार्यक्रम लागू गरिएको भन्दै जिल्लाका वन अधिकृतले वन व्यवस्थापन लागू भएका वनहरूमा अहिले तारबार लगाउने, चरीचरण नियन्त्रण गर्ने, डढेलो रोकथाम गर्ने, बुढा पाकेका नराम्रा रुखलाई हटाउने र राम्रालाई अवसर दिने गरी व्यवस्थापन कार्य भइरहेको बताउनुहुन्छ।
यहाँ 24वटा सामुदायिक वनहरू छ यो सब डिभिजन अन्तर्गत र 24वटा सामुदायिक वनहरूमा वन संरक्षणको सिलसिलामा सबै सामुदायिक वनहरूमा हेरालुको व्यवस्थापन गरेको छ समूहहरूले र साथसाथै उपभोक्ता समूह वन कार्यालयबाट र समितिहरूबाट पनि रेखदेख हुन्छ। त्यसले गर्दाखेरि के छ भने यहाँको चोरी निकासी एकदमै न्यून अवस्थामा रहेको छ र वन जङ्गललाई पनि चरीचरणबाट, आगलागीबाट र वन अतिक्रमणबाट पूर्ण रूपमा नियन्त्रण गरेको कारणले गर्दाखेरि वन संरक्षणको पाटो बिरुवा सप्रिनेदेखि लिएर यहाँको वातावरणमा पनि एकदमै राम्रो अवस्था सृजना भएको महसुस गरेको छु मैले।
2071 सालमा वन तथा वातावरण मन्त्रालयले चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गरे अनुसार यस नमुना समुदाय वन उपभोक्ता समूहले पनि आर्थिक वर्ष 2000 यस समूहले पनि वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना 2071 बमोजिम आर्थिक वर्ष 2071-72 देखि वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम गर्दै आएको छ र वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना बमोजिम वन सम्वर्धन प्रणालीमा आधारित वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमलाई चाहिँ अवलम्बन गर्दै आर्थिक वर्ष 2076-77 सम्म या 6 वर्षसम्म कार्यक्रम गर्दै वन पैदावार आपूर्ति गर्दै आएको छ। र यो वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम अन्तर्गत कुपहरूमा पुनर्कटन पछिको पुनर्उत्पादन बिरुवा एकदमै राम्रो अवस्थामा छ र हिजोको दिनमा पुनर्कटनको समयमा त्यो कुपहरूमा 125देखि 30वटा रुखहरू मात्रै काटिएको थियो भने अहिलेको यो पुनरुत्पादनको बिरुवाको अवस्था हेर्दाखेरि भोलिको दिनमा आउने पिँढीलाई चाहिँ यसले ठुलो योगदान पुर्याउनेछ र यो एकदम राम्रो कार्यक्रम छ। तर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई 2077 साल माघ 11 गते मन्त्री परिषदको बैठकले यो कार्यविधि खारेज गरिदिएको छ र यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम एकदम राम्रो छ। यो कार्यक्रम भनेको चाहिँ एउटा यो बाली चक्राको रूपमा यसले भोलिको आउने पिँढीमा चाहिँ पिँढीहरूको लागि चाहिँ एकदम राम्रो कार्यक्रम छ।
बुढा रुख काटेर हटाइएपछि प्राप्त काठ उपभोक्ताको आवश्यकता र अवस्था अनुसार बिक्री वितरण गरिएको भन्दै स्थानीय महिलाले खुसी व्यक्त गरेका छन्।
र महिला दिदीबहिनीलाई चाहिँ अहिलेसम्म कमलपुर सामुदायिक वनले चाहिँ जस्तो सुकै अब उहाँहरूले माग गर्नुभएको छ, त्यो माग चाहिँ पूर्ति गर्नुभएको छ अहिलेसम्म चाहिँ।
यस क्षेत्रमा कार्यरत जिल्लाका सहायक वन अधिकृत वन व्यवस्थापन अनुसार काम सुरु हुँदा कुकाठ मात्र रहेको वनमा अहिले सालका बिरुवा बढाउन सफल भएको बताउनुहुन्छ।
पक्कै पनि अब आरोप प्रत्यारोप आउँछ पनि हरेक कुराहरूको र यो ठाउँमा अहिलेसम्म सामुदायिक वनहरूले जुन एउटा पहिला विगतका वर्षहरूमा वैज्ञानिक वन जुन लागू भएको थियो, त्यहाँ त्यो प्लट एउटा सीमित एरियाभित्र नमुना सामुदायिक वनको सीमित एरियाभित्र एउटा कुप विभाजन गरेर त्यो कुपमा त्यहाँ भएका ढलापडा रुखहरू र एकदमै हैसियत बिग्रेका रुखहरू, वृद्धि विकास रोकिएका रुखहरू र बुढा रुखहरू मात्रै झिक्ने र बाँकी सग्लो राम्रो ट्रीहरूलाई मौरुख कायम गरेर झिक्ने गरेको पाइएको। र अहिले त्यो ठाउँमा जाँदाखेरि पहिलाको अवस्था के थियो भने बिरुवा चाहिँ एकदमै वृद्धि नहुने र वैज्ञानिक वन लागू भइसकेपछि, खुल्ला भइसकेपछि, सूर्यको प्रकाश पाइसकेपछि एकदमै उजागर भएर आएको बिरुवाहरू र त्यसलाई पूर्ण रूपमा एउटा घेराबन्दी गरेको थियो तार जाली लगाएर, र त्यो तार जाली लगाइसकेपछि चरीचरण पूर्ण रूपमा बन्द भयो र साथसाथै त्यो कुपहरूमा हेरचाह गर्नको लागि चारैतिरबाट फायर लाइन बनाउने, सफा सुग्घर गर्ने र आगलागी रोकेको कारणले गर्दाखेरि बिरुवा एकदमै राम्रो प्रतिस्पर्धा गरेर राम्रो भएको छ बिरुवाहरू कुपहरूमा।
साना बिरुवाले प्रशस्त घामपानी पाएर बढ्ने अवसर पाएको हुँदा वन छिटो छिटो विकास हुँदै गएको छ। वन व्यवस्थापनका लागि सामुदायिक वनलाई आवश्यकता अनुसार प्राविधिक सहयोग गरिएको वन अधिकृत बताउनुहुन्छ।
तथापि सामुदायिक वन र साझेदारी वनले चाहिँ हाम्रो नेपालभरिको उत्कृष्ट पुरस्कार समेत आर्थिक वर्ष 79-80मा प्राप्त गरेका छन्। त्यसमध्ये पत्री शनिश्चरे साझेदारी वन समूह पनि नेपालकै साझेदारी वनहरूमध्ये 32वटा सामुदायिक वनहरूमध्ये प्रथम पुरस्कार प्राप्त गर्न सफल भयो भने कमलपुर सामुदायिक वन लेटाङको पनि उत्कृष्ट भएर उसले पुरस्कार प्रमाणपत्र पाइसकेको अवस्था हो। त्यसो हुँदाखेरि सामुदायिक वन साझेदारी वनहरूले आफ्नो आफ्नो क्षेत्रमा आफूले चाहिँ वनको संरक्षण गर्ने, व्यवस्थापन गर्ने कामहरू गरिरहेका छन्। तर हामीले साझेदारी वनको हकमा चाहिँ अहिले एउटा कानुनी समस्या छ, नीतिगत समस्या छ। त्यो नीतिगत समस्या के हो भन्दाखेरि हाम्रो कोशी प्रदेशको वन ऐन 77मै आइसकेको, तर वन नियमावली कोशी प्रदेशको वन नियमावली नआइरहेको अवस्थामा साझेदारी वन समूहको विधान कार्ययोजना कार्यान्वयन गर्न अथवा काठ दाउरा सङ्कलन गरेर बिक्री वितरण गर्न अथवा स्थानीय उपभोक्ताको आवश्यकतालाई परिपूर्ति गर्नको लागि पनि अहिले चाहिँ एउटा समस्याको रूपमा रहिआएको छ।
कमलपुर सामुदायिक वन राष्ट्र पुरस्कारबाट पुरस्कृत भएकोमा हामी कर्मचारी पनि गौरवान्वित भएका छौँ, किनभने यहाँ समूहहरूले वन संरक्षण व्यवस्थापन लगायत वन सदुपयोगको कामहरू राम्रो गरेको छ र वन जङ्गलमा खाली पर्ती ठाउँहरूमा वृक्षारोपणको कामहरू गरिराखेको छ, जसले गर्दाखेरि काष्ठ प्रजाति र जडीबुटी प्रजातिका बिरुवाहरू रोपण गरिएका छन् र विपन्न वर्गका उपभोक्ताहरूको लागि घर निर्माणदेखि लिएर अनि विपन्न वर्गका मानिसहरूलाई, विद्यार्थीहरूलाई, जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि पनि आर्थिक बजेट विनियोजन गरेर राम्रो एउटा चाहिँ वातावरण सृजना गरेको कारण।
राज्यले एउटा बनाएको जुन गणेशमान सिंह पुरस्कार प्रथम पुरस्कार पाउनुमा सर्वप्रथम त अब मैले सबै मेरा शुभेच्छक र यो समूहलाई माया गरिदिने विशेष गरिकन हाम्रो उपभोक्ताका समितिका उपभोक्ताहरू लगायत हाम्रा वन कार्यालय, डिभिजन वन कार्यालय, तपाईँहरू पत्रकार मित्रहरू सबैजनाको साथ सहयोगमा यो आज सामुदायिक वन चाहिँ कमलपुर सामुदायिक वन प्रथम पुरस्कार पाउन सफल भएको छ। र यो प्रथम पुरस्कार पाउन मैले अघि पनि भरे फेरि पनि भने सबै मिडियाकर्मीदेखि लिएर तमाम उपभोक्ता सम्बन्धित निकाय, वन कार्यालय, डिभिजन कार्यालय, सब डिभिजन कार्यालय सबैजनाको साथ र सहयोगमा हामीले चाहिँ यो प्रथम पुरस्कार पाउन सफल भएको छौँ।
सामुदायिक वन उपभोक्ता अध्यक्षले बुढा रुख वातावरण मैत्री पनि नहुने र साना हुर्कँदै गरेकालाई घाम पनि छेक्ने भएकाले यो विधि वन विकासमा उपयुक्त हुने बताउनुहुन्छ।
पहिलो कुरो त हामीले यो सामुदायिक वनलाई के कसरी हुन्छ, विशेष गरिकन वनको पाटोमा वनलाई संरक्षण गरेर सम्वर्धन गरेर एउटा गाउँमा केही गर्नु भन्ने हाम्रो सबल पक्ष छ। त्यसमा विशेष गरिकन हाम्रो जति पनि यसमा विभिन्न वर्गका हुनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई हामीले उहाँहरूको जीविकोपार्जनको लागि उहाँहरूकै सल्लाह अनुसार नीतिसङ्गत हामीले उहाँलाई विभिन्न कार्यक्रम दिएका छौँ। जस्तो भन्नु पर्दा सुशासन सम्बन्धी एउटा गोष्ठीहरू गर्ने, उहाँहरूलाई चाहिँ यो विशेष गरिकन यो सब्जी खेती, बेमौसमी खेती, विशेष बेमौसमी खेतीको लागि टनेलहरू दिने, उहाँहरूलाई केही आर्थिक सहयोग गर्ने त्यो पनि हामीले गरेका छौँ। उहाँ विपन्नको लागि घर बनाइदिने कार्यक्रमहरू हामीले गरेका छौँ। उहाँहरूको लागि रोजगारको व्यवस्थापन गरेका छौँ। त्यति हुँदाहुँदै अहिले तत्कालको लागि हामीले विपन्नकै नानीहरू जो चाहिँ हिजो गएर खोलामा ढुङ्गा टिपेर ती नानीहरू पढ्न आउनु हुँदैन थियो, उहाँहरूलाई पनि हामीले सामुदायिक वनकै आफ्नो मातामा एउटा सानो बाल शिक्षा बनाएर उहाँलाई पनि पढ्ने व्यवस्था बनाएको छौँ। र ती विपन्नहरूलाई औषधि उपचारदेखि लिएर स्वास्थ्य बिमादेखि लिएर हरेक क्षेत्रमा उहाँहरूकै स्तर उन्नतिको लागि हामी लागिरहेछौँ। कति कुराहरू हामीले सोचे जस्तो गरिसकेका छैनौँ, तर आगामी दिनमा हामी ती कुराहरूलाई समेटेर लाने नै छौँ।
जिल्लाको लेटाङमा कार्यरत सहायक वन अधिकृतले पहिले उपभोक्तामा कार्यक्रमबारे जनगुनासो थियो, तर काम गरेर देखाएपछि उनीहरूमा अहिले जनचेतना जागेको छ।
अतिक्रमण पहिला निकै पहिलादेखि, अब पहिला निकै पहिला चाहिँ अतिक्रमण कुनै कुनै क्षेत्रहरूमा भएको छ र हाल आएर लगभग 10-15 सालदेखि अतिक्रमण पूर्ण रूपमा जस्तै सामुदायिक वनहरूमा भयो, सरकारी वनहरूमा भयो, अतिक्रमणहरू चाहिँ हुन दिएको छैन। त्यो जनतालाई कन्भिन्स गरेर हुन्छ कि वाडासँग समन्वय गरेर हुन्छ कि सामुदायिक वनहरूसँग हुन्छ कि धार्मिक त्यो व्यक्तित्वहरूसँग हुन्छ कि उहाँहरूसँग चाहिँ मिटिङ छलफल गरेर हामीले प्रचार प्रसार पनि गर्ने र अतिक्रमण हुँदाखेरि वनको अवस्था कस्तो बिग्रिन्छ, जमिन रहे मात्रै हामीले राम्रो रुखहरू बनाउन सक्छौँ भनेर त्यो प्रकारको एउटा नारा दिएर पनि अतिक्रमणले न्यून गरिएको छ।
यो समूहको वन क्षेत्र भनेको जम्मा अहिले 204.51 हेक्टर छ र मैले अघि पनि भने वन कार्ययोजना 2078 साल चैत 7 गते चाहिँ वन कार्ययोजना स्वीकृति गराएर चाहिँ हामीले कम्ती न्यूनतम काठ दाउरा चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। त्यसमा पहिलो प्राथमिकता भनेको चाहिँ हावाहुरीले चाहिँ ढालेका रुखहरू र त्यो पनि अब धोचपोच मात्रै भएको हुन्छ र त्यसपछि त्यसले नपुगेको सुक्खा खडा या फोर्डी त्यो बुढा अवस्थामा पुगेको हो त्यस्तो रुखहरू मात्रै हामीले चाहिँ काठ दाउरा उत्पादन गर्न पाइएको छ। यसबाट अन्य सङ्घ संस्थाहरूबाट त्यस्तो केही सहयोग पाइएको छैन। वन प्राविधिकहरूबाट चाहिँ अब त्यो तर्फमा चाहिँ सहयोग पाइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले चाहिँ अब यो प्राविधिक कुराहरूमा चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। स्थानीय निकायले चाहिँ नगरपालिकाको सवालमा त्यस्तो केही सहयोग गर्नुभएको छैन। अब यो अहिले वन ऐन 2074, वन ऐन 2076 को दफा 22 मा चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकासको लागि नगरपालिकासँग समन्वय गरेर साझेदारीमा काम गर्ने भन्ने कुराहरू छ र हामीले चाहिँ समूहको तर्फबाट त्यो अनुसार हामीले चाहिँ कार्यक्रमहरू अगाडि पेसिरहँदाखेरि पनि हालसम्म चाहिँ त्यो नगरपालिकाबाट त्यो सुविधाहरू दिइराखेको अवस्था छैन अहिलेसम्म।
स्थानीय निकायले अहिलेसम्म सामुदायिक वनहरूलाई केही पनि छैन। उहाँहरूले भन्दै भन्नुहुन्छ आय स्रोतको पाटो भनेको स्थानीय सरकारभन्दा पनि सामुदायिक वन हो। हामीले वनहरूलाई त्यसरी केही सहयोग गर्न पाउँदैनौँ। अब पहिले पहिले चाहिँ यस्तो विपन्नको केही केही कार्यक्रमहरूमा साझेदारी थियो। यो वर्ष चाहिँ स्थानीय निकायमा अब जे होस् रकम थोरै भएकोले भनेर उहाँहरूले हामीलाई सहयोग पनि गर्न सक्नु भएन। त्यस्तै
वन व्यवस्थापन भएका वनमा उपभोक्ताले धमाधम वन क्षेत्रको बारबेर गर्दैछन्, बचावटका काम गरिरहेका छन्। वनखण्डमा तारबार लगाएर चोरी तस्करी रोक्ने, बुढा रुख हटाएर पातलो बनाउने जस्ता काम भइरहेको बताउनुहुन्छ। स्थानीय उपभोक्ता पनि वन व्यवस्थापनपछि प्राप्त काठ दाउरा पाएको भन्दै सन्तुष्टि व्यक्त गर्छन्।
लापड वार्षिक कार्ययोजनामा भएअनुसार 3000, 3200, 3500 साल र कुकाठको हकमा निकाल्छौँ। त्यसमा पनि 50% भन्दा ज्यादा चाहिँ धोजबो चाहिँ आउँछ। 15% 20% मात्रै हो साखुको राम्रो आउने, त्यस्तै छ।
यो वैज्ञानिक वन व्यवस्थापनको जो पुनरुत्पादनको चाहिँ यो हरेक वर्ष हामीले चाहिँ त्यसलाई संरक्षण या तार घेराबाट को मर्मत गरेर संरक्षण गर्नुपर्ने र त्यसको बिरुवा गोडमेल गर्नुपर्नेमा केही समस्या आएको छ। किनभने अहिले हामीले चाहिँ 2078 वन कार्ययोजना 2078 चाहिँ साधारण कार्ययोजना बनाएर चाहिँ हामीले स्वीकृति गरिएको छ र यो साधारण कार्ययोजनामा चाहिँ वन पैदावार एकदम कम्ती, एकदम कम वन पैदावार भइरहेछ र त्यसले गर्दाखेरि आम्दानी समूहमा आम्दानी पनि एकदम कम भइरहेको हुनाले यो वैज्ञानिक वन व्यवस्थापनको कुपहरूमा बिरुवा गोडमेलमा समस्या आइरहेछ।
जिल्ला वन प्रशासनको सहयोगमा स्थानीय उपभोक्ताले ठाउँ ठाउँमा वन संरक्षण गर्ने आशयका जानकारीमूलक सूचनाहरू राखेका छन्। धार्मिक सांस्कृतिक क्षेत्रको वन पनि जोगाउने प्रयास गरिएको छ। मोरङका जिल्ला वन अधिकृतले वन क्षेत्रमा हुने अतिक्रमण रोक्न र वन सम्पदाको चोरी तस्करी नियन्त्रण गर्न ढुङ्गा गिटी झिक्न नदिन आफूले कडाइका साथ काम गरेको बताउनुहुन्छ।
कुरो त यो सामुदायिक वन कसरी चलेको छ भन्ने आएको एकबद्धता सिक्ने हो। जस्तो हाम्रो सामुदायिक वनको यति यो सामुदायिक वन कसरी एकबद्धता भएर अघि बढेको छ र न आज हामीले राज्यले सम्मान गरेको छ, एउटा प्रथम पुरस्कार दिएको छ। यहाँ आएर साँच्चै भन्नुपर्दाखेरि वन जङ्गल कसरी हराभरा बनाउने, वन जङ्गललाई कसरी संरक्षण गर्ने, वन जङ्गललाई के कसरी समृद्ध बनाएर अघि बढाउने, विपन्नको लागि कसरी हामी अघि बढ्ने, विपन्नको लागि कसरी स्तर उन्नति गर्ने, सामाजिक कार्य पनि हामीले कसरी वडासँग नगरसँग समन्वय गरेर जाने भन्ने बावजुद अरू अन्य धार्मिक विषयमा पनि विशेष गरिकन यो ठाउँमा एउटा पर्यटकीय क्षेत्र पनि भएकोले हामीले पर्यटकको लागि पनि आउँदाखेरि हामीले एउटा काठकै यो चाहिँ पुरानो खालको इतिहासलाई बिउजाउँ भन्ने हिसाबले काठको रोटेपिङ पनि बनाएको छौँ। पुरानो किसिमलाई बिउजाउँ र आगामी दिन पनि हामीले त्यस्तै त्यस्तै पुरानो किसिमका संरचनाहरू बनाएर लाने नै छौँ। र विशेष गरिकन यहाँ आएर हेर्नै पर्ने कुरो चाहिँ गरिबहरूलाई हामीले के कसरी सञ्चालन गरेर, जस्तो अहिले तपाईँले देख्न सक्नुहुन्छ गरिबहरूको लागि हामीले बेमौसमी तरकारीको लागि टनेल वितरण गरेर अहिले म त्यो तपाईँलाई देखाउन पनि सक्छु। टनेल वितरण गरेर उहाँले आम्दानीको स्रोत बटाउनु भएको छ।
उहाँहरूको इच्छाअनुसार हामीले उहाँ चाहिँ अब जैविक मलको लागि हामीले प्रोसेस गरेका छौँ ताकि त्यो मल उहाँहरूलाई फाइदा होस् भन्ने हिसाबले। बाँकी स्वास्थ्य बिमा हामीले गरेका छौँ, उपचार खर्चहरू गरेका छौँ, घरहरू निर्माण गरिदिएका छौँ, उहाँहरूलाई रोजगारको व्यवस्थापन गरेका छौँ। र जङ्गलको पाटो महिला त अब सामाजिक क्षेत्रमा पनि हामीले अहिले यो गाउँमा चोरी निकासी हरेक कुरोमा डर त्रास हुन्छ र यो अलिकति हात्तीको पनि क्षेत्र भएकोले गर्दाखेरि हामीले गाउँमा सिसी क्यामेरा लगाएका छौँ, बाटोघाटोको व्यवस्थापन गर्छौँ। यी तमाम कुराहरू छन्। अब ती तमाम कुराहरू गर्दै लाँदा हामीले अझै पनि अगाडि बढेर गर्ने कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, किनभने गर्ने क्रममा कति कुरोहरू गर्न सकिँदैन होला, तर आगामी दिनमा त्यसलाई चाहिँ पुरा गरेर लाने नै हो।
आज वन सम्पदामा सम्पन्न देशका जनता विदेशी काठ किनेर काम चलाउँदैछन्। यसमा परिवर्तन ल्याई आफ्नो वनको काठले आफ्नै घरबार बनाउने अवस्था सिर्जना गर्न वन व्यवस्थापन विधि सफल हुनेमा सबै विश्वस्त रहेको देखिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। वन संरक्षणका लागि जिल्लामा सामुदायिक वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। राष्ट्रिय वन स्थानीयलाई हस्तान्तरण गरेर सामुदायिक वन उपभोक्ता समूह मार्फत सेवा गर्न पाउँदा स्थानीय जनता पनि उत्साहित देखिन्छन्। यसैबाट देश सेवा गर्ने उनीहरूको आकांक्षा पूर्ण हुने अभिलाषा छ। लाभ पनि दिने, वनवृद्धिमा सहभागी पनि गराउने गरी जनसहभागिता जुटाएर मात्र वनको दिगो विकास हुन सक्ने मोडलमा वनको व्यवस्थापन हुनुपर्नेमा दुई मत छैन। यही विधि कार्यान्वयनमा देशका वन कार्यालयहरू सक्रिय देखिन्छन्। राज्यले पनि वनको व्यवस्थापनमा ध्यान केन्द्रित गरेको पाइन्छ। मठ मन्दिरको समेत संरक्षण गरी जिल्लामा पर्यटन प्रवर्धन गर्न प्रयास गरिएको डिभिजन वन प्रमुख विष्णुलाल घिमिरेको भनाइ छ।
स्थानीय तहको प्राथमिकतामा चाहिँ वन क्षेत्र प्राय पर्दो रहेछ भन्ने बुझिन्छ अहिलेसम्म। अब खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू पहिले पर्दा रहेछन्। वनको वन वातावरण सम्बन्धीको विषय चाहिँ अब नेतृत्व, स्थानीय तहको नेतृत्वमा भर पर्दो रहेछ। केही केही पालिकाहरूले अगाडि कार्यक्रम ल्याउनु नि भएको छ भने त्यो पर्याप्त पनि छैन, एकदम न्यून छ। अब हामीले के कोसिस गरिरहेका छौँ भन्दाखेरि वन क्षेत्रबाट स्थानीय पालिकाले कति योगदान गरौँ त भनेर हामीले पठाइदिन, यो डाटाहरू हेरेर पठाइदिन खोजिरहेको छौँ। तपाईँहरूको स्थानीय पालिकामा वन क्षेत्रको योगदान, किन भन्दा सामुदायिक साझेदारीले बाहिर काठ बिक्री वितरण गर्दाखेरि अथवा सरकारी तौरबाट बिक्री वितरण गर्दाखेरि पनि स्थानीय पालिकालाई 10% चाहिँ त्यो राजस्वको प्राप्त गरेको राजस्वको 10% बुझाउनु पर्ने हुनाले त्यो पनि उहाँहरूलाई झकझक्याएर यति पर्सेन्ट त्यो जति हुन्छ ती पालिकालाई चाहिँ हामीहरू त्यो विवरण दिँदैछौँ। त्यो विवरण दिएपछि उहाँहरूलाई यही योगदान भएको रहेछ अनि बजेट पनि बढाउनु पर्ने रहेछ भन्ने क्रमशः आइरहेको छ। अहिले क्रमशः चाहिँ अब नदी किनारमा नदी नियन्त्रण गर्नको लागि बाँसको बिरुवाहरू, वृक्षारोपणकै कुराहरू अनि सहरी वृक्षारोपणका कुराहरूमा चाहिँ हामीसँग स्थानीय तहको चाहिँ डिमान्ड चाहिँ माग चाहिँ आइरहेको देखिन्छ।
स्थानीय तहले पनि विकास निर्माणका कार्यक्रम सञ्चालन गर्दा वनकै जग्गामा भौतिक संरचना ठड्याउने गरेका छन्। वन बुटा मासेर सिमेन्टका ढिस्का बनाउनुलाई आजका विकास प्रेमी नेताहरूले बडो पौरख भन्ने गरेका छन्। तर प्रकृतिमाथिको प्रहारले भोलि विपत्ति आउने विषयमा कसलाई पो चिन्ता छ र? प्राकृतिक सम्पदाको दोहन गरी छिट्टै धनी हुने सपनामा लागेकाहरूले पनि वन क्षेत्रकै भूमिको उत्खनन गरी गिटी बालुवा रोडा ढुङ्गा निकासी गर्दा बेच्दा वनमै प्रहार गरेको पाइन्छ। बाटो खन्नेले वनमै डोजर जोतेको छ, भित्ता भत्काएको छ, ढल निकासको काम पनि वनकै जमिनमा भएको छ। आज सबैको कल्याण गर्ने वन र वन क्षेत्र चौतर्फी आक्रमणमा परेको छ। कानुनकै अभावमा करोडौंको काठ वनमा कुहेर गएको छ। वनको संरक्षण र उपयोग नीति स्पष्ट नभएको र वन नीति समसामयिक हुन नसकेको र डिभिजन वन कार्यालयले सुक्खा ढलापडा रुख समेत काटेर उपयोग गर्न नदिएको भन्दै सामुदायिक वन उपभोक्ता महासङ्घले गुनासो पनि गर्दै आएको छ। यस्ता आवश्यकताप्रति वन विभाग, वन मन्त्रालय तथा नियमन निकायले तत्काल ध्यान दिनुपर्ने वन प्रेमीहरूको आग्रह छ। राज्यले भन्दा पनि केही स्वार्थी समूह वा पहुँचवाला दलबलले फाइदा लिन्छन्। यता जनता पनि दुखी हुन्छन् र उता राज्य पनि ठगिन्छ। यो दशा हटाउन राज्यले न्यायको आँखाले हेर्नु छ, जिम्मेवार निकायलाई जागरुक बनाउनु छ। यो नै वन बचाउन सरिक स्थानीय जनताको वास्तविक स्वर हो र वनबाट देशको हित गर्ने राष्ट्रप्रेमी नागरिकको आवाज हो।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।